खुला संसार।
नमस्कार दर्शकवृन्द, यति बेला चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेमाथि उनकी पूर्वपत्नीले लगाएको आरोप चर्चामा रहेको छ। रविमाथि उनकी पूर्वपत्नीले लगाएको आरोप र रविले आफ्नो फेसबुक मार्फत दिएको प्रत्युत्तर प्रस्तुत गर्दैछौँ। रवि लामिछानेकी पूर्वपत्नीको आर्तनाद, मलाई 25 वर्षसम्म धोकामा राख्यो। नमस्कार, म ईशा लामिछाने, रवि लामिछानेको पूर्वपत्नी। म्यासेन्जरको आवाजसँगै म्यासेज थियो, परिचयसहित रिप्लाई नहुँदै ईशाको म्यासेज आयो, मसँग रविको बारेमा केही भन्नु छ, तपाईँले मिडियामा छापेर सहयोग गरिदिनुहुन्छ भने। तुरुन्तै ईशाको फेसबुक वालमा नजानुको विकल्प थिएन। केही पोस्टहरू थिए जसले ईशा र रवि लामिछानेको सम्बन्धलाई प्रस्ट्याउँथे। रवि अर्थात् उनै रवि जो अहिले सामाजिक सञ्जालमा छाइरहेका छन्। सिधा कुरा जनतासँग प्रसारणसँगै व्यथिति र समाजका कर्तुतबारे चर्को आवाज गर्ने कार्यक्रम प्रस्तुता, 3 करोड नेपालीका भगवान भनेर सामाजिक सञ्जाल फेसबुकतिर बनेका उनका नामका पेजबारे पनि अनभिज्ञ छैन। ईशा लामिछाने नाम गरेको केटीले एउटा म्यासेज गर्दैमा पत्याइहाल्ने कुरा पनि भएन। उनको म्यासेज यसरी आएको थियो कि त्यसको रिप्लाई मैले एउटा गर्न नपाउँदै अरू थुप्रै कुरा उनले लेखिसकेकी हुन्थिन्। केही समय अघि मात्र नेपाल आएर अमेरिका उडिसकेकी ईशाले अमेरिकाबाट च्याटमा केही तस्बिरहरू पठाएकी थिइन्। 25 वर्ष अघि रवि र ईशाको बिहे भएको उनको भनाइ छ। 23 वर्ष र 15 वर्षका दुईवटी छोरी ईशासँगै छन्। ईशाले बाउछोरीको फोटो पठाइन्। मलाई झुकाएर र दबाब दिएर अस्ति मसँग डिभोर्स गरायो। उसको दबाबका कारण म नेपाल आएर डिभोर्स पेपरमा साइन गरेर मङ्सिरको 10 गते अमेरिकाका लागि उडे, उनले थप प्रश्न पारिन् फोनमा। रवि लामिछानेले आफूलाई मात्र नभई अरू महिलालाई पनि बर्बाद पारेको उनको दाबी छ। मसँगै हुँदा पनि उसले अरू दुईवटा महिलाहरू राखेको थियो। एकजना अमेरिकी महिलाको नाम लैला सर्जात हो। त्यो महिलातर्फ पनि रविको एउटा छोरो छ। ईशाले यसरी भनिरहेकी छन् कि मैले पत्याउन सकिरहेको छैन, किनकि रविले यस्तै अन्यायमा परेका महिलाहरूलाई टेलिभिजनको स्क्रिनमा बसेर अन्याय गर्नेलाई लाइभ स्ट्रिमिटमा ल्याएर झपारेर थर्काएर धम्काएर भए पनि माफी मगाएका छन्, कारबाही दिलाएका छन्। रुँदै स्टुडियो पसेका महिलालाई न्याय टप्प थमाइदिएका छन्। ईशाले मुख फोरिन्, मसँग डिभोर्स गरेकै बेला निकिता पौडेलसँग इन्गेजमेन्ट गरेको छ। केही आत्तिएको भावमा उनले बोलिन्, सायद अब केही दिनमा बिहे गर्छ होला। उसले बिहे गरोस्, मेरो कुनै गुनासो रहेन, तर मलाई 25 वर्षसम्म किन चिटिङ गरिरह्यो? दुई दुईवटी छोरीको भविष्यमाथि खेल्यो किन? निकिता पौडेल अर्थात् चलचित्र विकास बोर्डकी अध्यक्ष, उनका बुबा उद्धव पौडेल गोपीकृष्ण हलका मालिक। निकितासँगको बिहेको कुरामा ईशाको यति जोड थियो कि उनी बर्बाद भएर रविले यता अर्को लगनगाँठो पार्दैछन्, जुन उनका लागि पीडादायक थियो। रविबाट आफूलाई अन्याय भएको भनिरहेकी ईशाले थपिन्, तपाईँहरूलाई थाहै छैन रविको असली रूप, 25 वर्षसम्म मैले भोगेको छु। रविले अहिले गरिरहेको काम र उनको लोकप्रियताबारे जानकार ईशाले आफूलाई गरेको अन्यायबारे दुनियाँले थाहा पाउनुपर्ने बताउँदै थिइन्। रविले मसँग गेम रच्यो, मसँग खेल खेल्यो, मैले उसका लागि गरेको कुनै अर्थ भएन, ईशाले बोलिरहन्। रविले आफ्नो परिवारलाई रुवाएर दुनियाँलाई भाषण दिएर हिँडेको छ। ईशा र माइतीमा टर्चर, रविले पैसा दिएर मलाई डिभोर्सका लागि दबाब दिएको हो। केही महिना अघि मात्र आफै डिभोर्स पेपरमा साइन गरेर जानुभएको होइन भन्ने प्रश्नमा उनको जवाफ, तिमीहरूको मम्मीले डिभोर्स नदिए अमेरिकाको सबै घर मै लिन्छु अनि तिमीहरूको बिजोक हुन्छ भनेर छोरीहरूलाई धम्कायो, उनले भनिन्। त्यसपछि मैले छोरीहरूको मुख हेरेर उनीहरूको भविष्य सम्झेर मेरा खुसी डिभोर्स पेपरमा बन्धक राखेँ। ईशासँग केही दिनदेखि उनको समस्या र पीडाबारे कुरा चलिरहेको थियो। लेख लेख्नु अघिल्लो रात ईशाले माइतीमा रविले टर्चर दिन थालेको सुनाइन्। मेरो दाइलाई र परिवारलाई टर्चर दिएको छ, मैले मिडियामा बोल्न थालेँ भनेर। न्युज नछाप्न भन्दै दाइले अहिले को कोलाई फोन गर्दै बस्नुभएको छ, उनले भनिन्। उनले रवि र आफ्नो छोडपत्र गराउन चलचित्र बोर्डकी अध्यक्ष निकिता पौडेल, विज्ञापन व्यवसायी निर्मल पौडेल र रविका सहयोगी दीपक बोहरा हात धोएर लागि परेको बताइन्। मलाई रात दिन च्याटमा रविलाई छाडिदे, रविलाई छाडिदे भन्नेहरू यिनै हुन्। निकिता र दीपकतर्फ सङ्केत गर्दै उनले भनिन्, उनीहरूले पनि पैसामा मलाई पन्छाउन लागि परेका हुन्।
यो सामग्री हामीले इन्टरनेटसंसार.कमबाट लिएका हौँ। यसैको प्रत्युत्तरमा रविले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेखेर यसरी जवाफ दिएका छन्। श्रीमान, म जिउँदैछु। नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइले पछि लडाउन देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिल्यै पनि भनेको थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारहरूलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो, म त्यो जान्दिनँ। तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना करतुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलै अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलुकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन न्वारानदेखिको बल लाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिल्यै पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुनी व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर। इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ। अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ। अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र? अनेकौं घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्छ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो।
बाहिरको वाहावाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लत लागेछ म बुझ्नै सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरो कर्तुतहरू सकिँदैन, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रहोबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45मा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु र भोलि राति पनि आउँदैछु। सदाझैँ उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु, म जिउँदैछु।